आज चाहिँ हाम्रो यो ऱ्यान्डम क्युएनए सेसन्स हामीले राखिरहेको छौँ हाम्रो सर मेम्बरसँग। ल, केही क्वेसन छ भने सोद्धा हुन्छ है त।
मबाटै स्टार्ट गर्छु। आज सरलाई एउटा क्वेसन, हजुरले यो कम्पनी स्टार्ट गर्दाखेरि केबाट इन्सपायर हुनुभएको थियो र कसरी स्टार्ट भएको थियो?
त्यस्तो इन्सपायर भन्ने त केही पनि थिएन। जब मेरो एजुकेसन्स मैले युकेदेखि सकाएर आएँ, मेरो एउटै उद्देश्य थियो है, एउटा सफ्टवेयर कम्पनी खोल्ने पूर्वमा पनि। र हामीले त्यही उद्देश्यले एउटा हामीले कोड IT हामीले खोलेका थियौँ 2014मा। तर मेन प्रब्लम के भइदियो भन्दाखेरि सफ्टवेयर डेभलपर्सहरू नै हामीले पाइनौँ क्या। अनि किन भन्दाखेरि पूर्वमा त्यस्तो सफ्टवेयर डेभलपर्सहरू हुन त अहिले पनि पाउनु गाह्रो नै छ है। अनि हामीले केही इयर्स ब्रेक लिएर 2017देखि चाहिँ हामीले कोड IT सुरु गऱ्यौँ र हामीले लगभग 10देखि 15जना स्टुडेन्टदेखि स्टार्ट गरेका थियौँ। त्यहाँदेखि हाम्रो कोड आइटीको जर्नी स्टार्ट भयो।
तपाईँले लोकेसन धरानमा चाहिँ किन चुज गर्नुभयो, किन काठमाडौँमा चाहिँ नगर्नुभएको?
अब कतिलाई थाहा नहोला यो चिज होइन, कोड IT भनेको चाहिँ मेरो घरैमा छ, मेरो घरै हो है, माथि म बस्छु र मलाई सजिलो पनि हुन्थ्यो यहाँनिर होइन। किन भन्दाखेरि अर्को लोकेसन्समा जाँदाखेरि त्यहाँ अलरेडी अरू कम्पनीहरू थियो र धरानमा त्यस्तो कम्पनीहरू कुनै पनि थिएन। र यहाँनिर नै अब कस्तो हुन्छ भन्दाखेरि कोड IT भनेको चाहिँ अब त्यतिखेर 2017तिर पनि अब यो इन्स्टिट्युटहरूमा चाहिँ प्रायः basic computer, diploma in computer भन्ने चिजहरू मात्रै थियो क्या, यस्तो यो कोडिङ क्लास भन्ने थिएन है। अब हामीले के गर्यौँ भन्दाखेरि 2017मा यस्तो कोर्सेसहरू इन्ट्रोड्युस गऱ्यौँ, च्यालेन्जेसहरू आयो होइन, र नयाँ चिज पनि थियो क्या पूर्वमा यो चिज सुरु गर्नु भनेको होइन। र त्यो च्यालेन्जेस भनेको मजा आउँछ, च्यालेन्जमा मजा आउँछ र अहिलेसम्म त्यो हुँदै पनि छ।
मेरो पालो। ल, मेरो पालो है। भोलि छुट्टी हुन्छ कि हुँदैन?
भोलि छुट्टी हुँदैन है त, किन भन्दाखेरि किन भोलि हाम्रो छुट्टी हुँदैन, ठिक छ?
ल।
कति मनाउनु लोसार पनि होइन, तर होइन जस्तै यस्तो हो, त्यसको मतलब जस्तै उहाँ हाम्रो दिनेश गुरुङ हुनुहुन्छ, उहाँहरूको लोसार र उहाँलाई छुट्टी छ है, तर अब हामीलाई हाम्रो छुट्टी छैन होइन, हाम्रो त लाग्छ।
ल, मेरो अर्को क्वेसन भनेको चाहिँ जस्तै कि हाम्रो V1 V2 हुँदै यो चाहिँ हाम्रो V3 रहेको छ। अब V3मा हाम्रो मेजर स्टेप चाहिँ के के हुनेछ?
मेजर स्टेप त अब खतरै हुन्छ होइन। जस्तै उहाँले भन्नुभएको अब कतिले बुझ्नु भएन होला, हरेक इयर चाहिँ हाम्रो के हुन्छ भन्दाखेरि हामी नयाँ मोटिभेसन्सको होइन साथमा, नयाँ पावरको साथमा हामी आउँछौँ। हरेक वर्ष हामी नयाँ चिजमा को साथमा आउँछौँ है। र अब 2026 पनि अब लाग्न लाग्यो, त्यसमा हामी नयाँ मोटिभेसनको साथमा नयाँ कुराहरू लिएर चाहिँ हामी आउनेछौँ। र यो चाहिँ अब सरप्राइज नै हुन्छ, यो तपाईँहरूले 2026मा देख्नुहुनेछ।
केटीहरूको पालो, केटीहरू।
तपाईँले च्यालेन्जेसको बारेमा भन्नुभएको थियो होइन, तपाईँले खतरावाला च्यालेन्जेस चाहिँ के फेस गर्नुभएको छ अहिलेसम्मको मध्येमा?
च्यालेन्जेस त होइन एकदम राम्रो क्वेसन छ यो पनि। यो कोड IT भनेको चाहिँ अब नेपालको एफोर्डेबल IT training platform हो है। हामीले जस्तै अहिले तपाईँहरूले देखिराख्नु भएको छ कोड आइटीको फीहरू भनेको 500 रुपियाँमा होइन, 1000 रुपियाँमा, 1500। तर जब हामीले यो स्टार्ट गऱ्यौँ, हामीलाई त होइन मान्छेले स्क्यामर नै बनाइदिएको थियो क्या होइन, अब यो फेक हो कि के हो होइन, पत्याउँदै नपत्याउने। त्यतिखेर चाहिँ दिन रात हामीले होइन सुदम सर कति च्यालेन्जेस फेस गरेको थिएँ भन्ने कुरा त हामीलाई थाहा छ। त्यतिखेर मान्छेको विश्वास जित्नु नै गाह्रो थियो क्या त्यतिखेर। र हुँदा हुँदा अहिलेसम्म आइसकिसकेपछि चाहिँ लगभग अहिले चाहिँ हामीलाई सबैले ट्रस्ट गर्नुहुन्छ। र अहिले एकदमै हाम्रो मन्थली स्टुडेन्ट नै हाम्रो मोर देन 1200 हुन्छ है अहिले। र त्यत्रोलाई अहिले हामीले ह्यान्डल गरिरहेको छौँ। र हुन त त्यो ह्युज नम्बर अफ स्टुडेन्ट हो मन्थली त्यति भनेको, तर हाम्रो लागि चाहिँ त्यो सानो एमाउन्ट हो। हाम्रो टार्गेट भनेको अझै धेरै नै छ है त, मन्थली हाम्रो त्यति मात्रै होइन। र त्यसलाई चाहिँ हामीले अझै क्वान्टिटी हामीले बढाउँछौँ। र त्यसको मतलब के हो भन्दाखेरि हामीले क्वालिटीमा चाहिँ हामीले कम्प्रोमाइज गरेको चाहिँ होइन है त।
के भन्दाखेरि अब कोही म्यानेजमेन्ट फिल्डहरूबाट छ भने उनीहरूले चाहिँ IT पढ्न पाउँछ कि पाउँदैन, अनि नत्र ब्याचलरमा IT नै पढ्नुपर्छ यहाँ सिक्नलाई कि कस्तो?
होइन, त्यो त्यस्तो छैन। जस्तै एउटा एक्जाम्पलै छ होइन, हाम्रो फरिन्द्र भाइ भन्ने छ झापादेखि, उहाँ +2 पढ्दै हुनुहुन्छ म्यानेजमेन्ट, र उहाँ अहिले यहीँनिर कोर्स गरेर उहाँ अहिले जाओ कम्पनीमा काम गर्दै हुनुहुन्छ एज अ मनी स्ट्याक डेभलपर्स। धेरै हुनुहुन्छ यस्तो म्यानेजमेन्ट, जस्तै हाम्रो हिम्मत राई हुनुहुन्थ्यो, उहाँ बिबिएस ड्रप आउट हो होइन, र यहाँ आएर उहाँहरूले कोर्स गर्नुभयो र उहाँ पनि अहिले युके गएर राम्रो कम्पनीमा काम गर्दै हुनुहुन्छ। त्यसको मतलब होइन IT नै पढ्नुपर्छ भन्ने छैन, यो फिल्डमा जसले गर्दा पनि भयो। तपाईँलाई इन्ट्रेस्ट छ भने, कोही स्टुडेन्टलाई इन्ट्रेस्ट छ भने यो फिल्डमा कोडिङमा उहाँहरूले मजासँगले गर्न सक्नुहुनेछ।
यो IT पढेर यो रिमोट जबहरू यताउति पाउने हुन्छ कि हुँदैन अनि कतिको गाह्रो हुन्छ?
यस्तो हो, IT पढिसकिसकेपछि जब नपाउने त कुरै छैन है, तर पढेर मात्रै हुँदैन, आफ्नो पोर्टफोलियो पनि हामीले बनाउनु पर्यो, आफ्नो स्किल्सहरू आफूले गेन गर्नु पर्यो होइन। पढ्ने कुरा त सबैले पढ्छ नि होइन र, जसले भिडियो हेर्दै हुनुहुन्छ तपाईँ पढ्नुहुन्न भन्नुहोस् त, पढ्दै हुनुहुन्छ नि होइन। पढ्ने त सबैले पढ्छ, तर सबैले पोर्टफोलियो बनाउँदैन, सबैजना कन्सिस्टेन्सी हुँदैन। त्यो कन्सिस्टेन्सी चाहियो र आफ्नो पोर्टफोलियो बनाउनु पर्यो र डिग्री पनि साथमा चाहियो, चाहिँदैन भन्दिनँ म, चाहिन्छ है। तर तपाईँलाई भोलि कुनै पनि ठाउँमा जब गर्दाखेरि चाहिँ डिग्रीभन्दा पनि फर्स्ट प्रायोरिटी भनेको तपाईँको स्किल्स हुन्छ है त IT फिल्डमा, त्यो चाहिँ तपाईँले देखाउन सक्नु पर्यो र आफ्नो एउटा पोर्टफोलियो तपाईँहरूले बनाउनु भयो भने भोलि काम गर्नु एकदमै सजिलो हुन्छ है त।
सर, अनि तपाईँको अब यहाँदेखि उताको फ्युचर प्लानहरू चाहिँ के के छ?
के को फ्युचर प्लान त हाम्रो धेरै छ, भर्खर त हामी सुरु हुँदैछौँ होइन, भर्खर त हामी सुरु हुँदैछौँ।
फ्युचर प्लानहरू।
जस्तै हाम्रो मेन फ्युचर प्लान भनेको, मेन प्लानै हाम्रो भिजन भनेको अहिले हाम्रो पैसा कमाउने भन्दा पनि हाम्रो मेन भिजन भनेको यो जति पनि IT कोर्सेसहरू छ जुन हामीले प्रोभाइड गरिरहेको छौँ एकदमै एक्सपेन्सिभ हुन्छ, त्यो सबै स्टुडेन्टले एफोर्ड गर्न सक्नुहुन्न र यस्तो कोर्सेसहरू चाहिँ हामीले सबैलाई एक्सेसेबल बनाइदिएको छौँ क्या। अहिले स्टुडेन्टको आफ्नो पकेट मनीले पनि हाम्रो यस्तो कोर्सेसहरू पढ्न सक्नुहुन्छ र अहिले चाहिँ अब जस्तै 2% 3% पनि पुगेको छैन क्या यो चिजहरू स्टुडेन्टहरू। हामी 100% नेपाली स्टुडेन्टहरूलाई चाहिँ यो कोर्स पुगाउने कोसिस गर्छौँ र तपाईँहरू पनि यो भिडियो हेर्दै हुनुहुन्छ भने सक्दो हाम्रो यो चिजहरूलाई सेयर गरिदिनु होला, जहाँ कि जसले एफोर्ड गर्नु सक्नुभएको छैन उहाँसम्म पनि यो भिडियो पुगोस् र उहाँहरूले पनि यो चिजहरू होइन एउटा एफोर्डेबल फीमा कोर्स पढ्नु पाओस्। त्यही नै हो।
एउटा कुरा फेरि सोध्न चाहेँ, कुनै एउटा कोही स्टुडेन्टको एउटा सक्सेस स्टोरी जसको कारण चाहिँ तपाईँ ओभर प्राउड हुनुहुन्छ?
सक्सेस स्टोरी त धेरै नै हुनुहुन्छ होइन, धेरै नै छ हाम्रो। अब 2017देखि हाम्रो सङ्गम शाक्य भन्ने हुनुहुन्थ्यो, उहाँ चाहिँ सुनसरी टेक्निकलमा पढ्नुहुन्थ्यो है, डिप्लोमा इन कम्प्युटर इन्जिनियरिङ, र उहाँ चाहिँ 2017मा जोइन गरेर र अहिले चाहिँ उहाँहरूले जस्तै एज अ त्यो के अरे टक्क विदेशी कम्पनीमा काम गर्ने, न्युजिल्यान्डको कम्पनीमा एज अ फ्रिलेन्सिङ काम गर्दै हुनुहुन्छ। अघि मैले भने हिम्मत राईले अहिले युकेमा काम गर्दै हुनुहुन्छ, राम्रै कम्पनीमा काम गर्दै हुनुहुन्छ। अर्को अस्ति भर्खर हाम्रो अजय महतो भाइ हुनुहुन्थ्यो है चितवनदेखि, उहाँले पनि यहाँनिर हाम्रैमा यही जुन एफोर्डेबल फी भन्ने छ नि है, त्यसमै तपाईँहरूले जस्तै वेब डिजाइनिङको क्लास लिनुभयो 1.5 मन्थ्सको, त्यो कम्प्लिट गरेर उहाँले अहिले युके बेस्ड कम्पनीमा काम गर्दै हुनुहुन्छ एज अ फ्रिलेन्सिङ नै राम्रै कमाउँदै हुनुहुन्छ है। अब यस्तो धेरै छ यस्तो चिजहरू।
अझ एउटा क्वेसन सोध्न चाहेँ, तपाईँको फर्स्ट 10 स्टुडेन्ट थियो भन्नुभयो होइन स्टार्टिङमा, तपाईँलाई उहाँहरूलाई के मेसेज दिन चाहनुहुन्छ?
10 त्यो पहिलो स्टुडेन्ट्सहरू पहिलो ब्याच भनेको त अहिले सबैजना एकदमै राम्रो कम्पनीमा काम गर्दै हुनुहुन्छ र अहिले पनि मसँग कन्ट्याक्टमै हुनुहुन्छ है। अनि पहिला उहाँहरूले पनि अब यहीँनिर गर्नुभयो, जस्तै कतिजनाको अब एजुकेसन फर्दर एजुकेसन्सको लागि अब जस्तै हाम्रो हिम्मत भाइहरू नै अहिले विदेश गइराख्नु भएको छ है। जे गर्दै हुनुहुन्छ राम्रो गर्दै हुनुहुन्छ, तपाईँहरू चाहिँ कोड आइटीको एउटा सान नै हो है, प्राउडली हामी भन्न सक्छौँ होइन, उहाँहरू चाहिँ हाम्रो स्टुडेन्ट हो र अहिले केही गर्दै हुनुहुन्छ भनेर हामी भन्न सक्छौँ उहाँहरूलाई।
इन्टर्नसिपको चाहिँ के कस्तो छ? अब हरेक कोर्स लियो भने सबैमा इन्टर्नसिप हुन्छ कि अब सर्टेन कोर्सहरूमा मात्रै हो कि? अनि कस्तो विदेशी इन्टर्नसिप, विदेश लाइक इन्टरनेसनलहरू पनि हुन्छ कि नेपाल मात्रै हो?
यस्तो हो, इन्टर्नसिप्सको कुरामा चाहिँ के छ भन्दाखेरि पहिला चाहिँ हामीले नेपालको एकदमै टप कम्पनीहरूसँग हामीले कोलाबोरेसन्स पनि गरेका थियौँ है। अनि त्यसमा हामीलाई के भयो भन्दाखेरि अब हाम्रो अघि मैले भने मन्थली हाम्रो स्टुडेन्ट भनेको 1200 1300 जना हुन्छ। अब सबैलाई इन्टर्न दिनु पनि पोसिबल भएन क्या। जस्तै कम्पनी हामीसँग रेजिस्टर्ड कम्पनी भनेको लगभग 22 होइन 23जना या 24 कम्पनी जस्तै छ र सबैलाई इन्टर्न दिनु पोसिबल पनि भएन। अब उहाँहरूलाई चाहिँ महिनामा 2 महिनामा एउटा राम्रो इन्टर्न चाहिने हुन्छ। अनि त्यही भएर चाहिँ हामीले उहाँहरू त अब छँदै हुनुहुन्छ होइन, हुँदै हुनुहुन्छ। र हामीले चाहिँ अहिले के गरेको छौँ भन्दाखेरि जति पनि हाम्रो कोर्सेसहरू लिनुहुन्छ होइन, जस्तै ड्युरेसन्स मिनिमम 1 मन्थ्स या 21 डेजको कोर्समा हामीले हरेकलाई इन्टर्नसिप्स प्रोभाइड गरिरहेको छौँ र त्यो इन्टर्नसिप चाहिँ हाम्रो आफ्नै कम्पनीमा हुन्छ। अनि हाम्रो मेन मोटिभ भनेको चाहिँ इन्टर्नसिप्समा के हो भन्दाखेरि स्किल सिक्ने काम भनेको उहाँहरूले क्लासमा सिक्नुहुन्छ र हाम्रो यहाँ इन्टर्नको मेन मोटिभ भनेको चाहिँ उहाँहरूलाई सफ्ट स्किल्सहरू सिकाउने, जस्तै कम्पनीमा कसरी काम गर्ने होइन, टिममा कसरी काम गर्ने, टाइम म्यानेजमेन्ट कसरी गर्ने, प्रब्लम सल्भिङ स्किल्सहरू कसरी सिक्ने, त्यो कुराहरूलाई चाहिँ हामी इन्टर्नमा, हाम्रो इन्टर्नमा हामी फोकस गर्छौँ। र हरेक फ्राइडे चाहिँ हामी आफ्नो इन्टर्नहरूलाई चाहिँ जतिजना भए पनि लगभग अहिले हाम्रो कति छ सुजन सर, लगभग 400-500 जना इन्टर्न हुनुहुन्छ होला। र हरेकलाई हामी के गर्छौँ भन्दाखेरि हरेक फ्राइडे चाहिँ हाम्रो यहाँनिर छुट्टी नै लिएर सुदम सर र म हरेकलाई हामी सुपरभाइज पनि गर्दैछौँ है त। उहाँहरूले कस्तो गर्दै हुनुहुन्छ, उहाँहरूको प्रोग्रेस के छ, त्यो सबै कुराहरू हामी यहाँ ट्र्याक गर्छौँ।
सर, अनि तपाईँले सुरु सुरुमा सबैभन्दा धेरै रिस्कहरू के के फेस गर्नुभएको थियो त?
के चाहिँ?
च्यालेन्जहरू, रिस्क, च्यालेन्जेसहरू।
होइन, यस्तो हो, सुरुमा त च्यालेन्जेस त्यस्तो फेसै गरेन हामीले। च्यालेन्ज भनेको त्यही हो होइन, जब हाम्रो फी एक्सपेन्सिभ थियो त्यतिखेर हामीले च्यालेन्ज फेस गरेनौँ। जब हाम्रो फी घट्यो होइन, जब हाम्रो फी घट्यो त्यतिखेर हामीले च्यालेन्ज फेस गरेको भनेको। किन भन्दाखेरि जुन 20,000 30,000 पर्ने कोर्स होइन तपाईँको यो 500 1000मा आउँदाखेरि मान्छेले पत्याउँदैन रहेछ क्या। च्यालेन्जेस भनेको त्यति मात्रै हो, नत्र त पहिला त्यस्तो च्यालेन्ज भएन। अनि अर्को भनेको चाहिँ त्यो बुट क्याम्प दिँदाखेरि अघि मैले भनेँ नि, जस्तै 2017मा चाहिँ हामीले यो 10जना 12जनादेखि हामीले स्टार्ट गऱ्यौँ र 2018मा चाहिँ यो पूर्व अञ्चलमा हामीले जब बुट क्याम्प स्टार्ट गऱ्यौँ, अब यो चाहिँ कलेजहरूलाई सम्झाउँदाखेरि अलिकति गाह्रो हुने क्या, बुट क्याम्प भनेको के हो, कसरी गर्ने, कति दिनको हुन्छ, यति दिनमा सिक्छ कि सिक्दैन होइन। अनि गर्दा गर्दा त्यो पनि सक्सेस भयो। च्यालेन्जिङ चाहिँ अलिकति हामीलाई त्यतिखेर आएको थियो, त्योभन्दा उता त त्यस्तो च्यालेन्ज थिएन हामीलाई होइन।
मैले फेरि सोध्न चाहेँ, हामीले अस्ति भर्खरै कोड आइटीको 10th anniversary मनायौँ होइन, 1 डेकेड पुरा भइसकेको रहेछ कोड आइटीको।
हजुर,
तपाईँले बिचमा कहीँ पनि कहिले गिभ अप गर्नु मन लागेको बिचमा?
गिभ अप होइन, हामीसँग यति मोटिभेटेड हुनुहुन्छ हाम्रो सुदम सर, सीता म्याम होइन, त्यसले गिभ अप होइन, युयु म्याम त्यसले त झन् मोटिभेट गरिदिइरहेको छ नि होइन। यो त भर्खर सुरुवात हो नि हाम्रो, कहाँनिर अब गिभ अपको त कुरै आउँदैन, अझै हामीलाई धेरै टाढो जानु छ है, यो त भर्खर सुरु हुँदैछ।
अर्को कुरा सोध्नु छ, बिचमा कोभिडमा सबै कुरा बन्द हुँदाखेरि तपाईँले त्यतिखेर अनलाइनको यो क्लासहरू स्टार्ट गर्नुभएको थियो नि त है, अनि यो अनलाइन क्लास गर्दाखेरि अफोर्डेबल तर क्वालिटी मेन्टेन गरिरहन बढ्दो टेक्नोलोजीसँग लाइक कस्तो गाह्रो भयो कि भएन?
होइन, यस्तो हो, अनलाइनमा हामीले त्यतिखेर एफोर्डेबल होइन, अनलाइन क्लास भनेको चाहिँ कस्तो भन्दाखेरि अब फिजिकल त लिइरहेको, अनि अनलाइन भनेको मैले लाइफमा कहिले पनि लिएको थिइनँ त्यसरी अनलाइन क्लास। अनि कोभिडको छुट्टीमा एकपल्ट के चाहिँ हुँदो रहेछ, म पनि त्यत्तिकै बसिरहेको थिएँ, दुनियाँ सटडाउन थियो, सबैजना फ्री होइन। मैले सी प्रोग्रामिङको अनलाइन क्लास राखेको थिएँ, फ्री, एब्सोल्युट फ्री। त्यहाँदेखि स्टुडेन्टहरू देखेर म आफै छक्क परेँ क्या। यहाँ घोपा क्याम्पको डक्टरहरू हुनुहुन्थ्यो होइन, अनि सबै डक्टर इन्जिनियर को को भएभरको सबै आउनुभएको थियो, किन भन्दाखेरि सबैको छुट्टी क्या अब। अनि त्यही भएर आउँदाखेरि अनलाइन पनि हुँदो रहेछ है, अनलाइन पनि गर्नुपर्ने रहेछ भनेर चाहिँ हामीले अनलाइन गऱ्यौँ। अनि त्यतिखेर हाम्रो फी भनेको महँगै थियो, जस्तै 24,000 25,000 नै थियो, जुन अहिले तपाईँले नर्मली अरू ठाउँमा पे गर्नुहुन्छ त्यस्तै नै थियो हाम्रो। तर कतिखेर हाम्रो यो फी घट्यो भन्दाखेरि हामीले धेरै स्टुडेन्टहरू भेट्यौँ क्या यो अनलाइन। अब जस्तै पहिला त हामी धरानमा मात्रै हुन्थ्यो, अनलाइन गर्ने क्रममा चाहिँ कतिजनाले चाहिँ अब एफोर्ड गर्नु नसक्ने, हामीले त्यस्तै स्टुडेन्टहरू पनि भेट्यौँ। अनि त्यहाँदेखि चाहिँ हामीले के गर्यौँ भन्दाखेरि होइन, यस्तो कोसिस एकपल्ट हामीले फीलाई घटाएर हेरौँ के हुँदो रहेछ भनेर म, मिलन सर अनि सुदम सर हामी होइन भेटाएर गएर पनि हामीले एकपल्ट सल्लाह गरेर प्लानिङ गरेको थियौँ। यहाँ आएर हाम्रो निकिता म्याम हुनुहुन्थ्यो, जसलाई अस्ति तपाईँले देख्नुभयो, उहाँहरूलाई पनि हामीले सल्लाह गऱ्यौँ के हुन्छ हुँदैन होइन। अनि रिस्क लिइदिएको होइन हामीले, जे पर्ला पर्ला होइन, हामीले रिस्क लिइदियौँ र त्यही रिस्क अहिले हाम्रो लागि के भयो त होइन, राम्रै भइरहेको छ। अहिले जे होस् हामीसँग संसारभरिदेखि स्टुडेन्टहरू जोडिराख्नु भएको छ, जस सबैले माया देखाइदिनु भएको छ र कोड आइटीलाई चाहिँ विश्वास गरिदिनु भएकोमा चाहिँ सबैलाई यहाँदेखि धन्यवाद भन्न चाहन्छु।
यो चाहिँ पर्सनल क्वेसन है, हजुर युकेमा हुनुहुन्थ्यो भन्नुभएको थियो होइन?
हजुर युकेबाट यहाँ नेपालमा आएर चाहिँ यस्तो खोल्ने चाहिँ सोच चाहिँ कहाँबाट आयो? अब युकेमै बस्ने हुन्छ नि त मान्छेहरूको गोल चाहिँ, बट
ए यस्तो हो, त्यो त्यो त्यसको पनि हिस्ट्री छ है। जस्तै म युकेमा इन्जिनियरिङ गर्नु गएको, तर म काम के गर्थेँ भन्दाखेरि म्याकडोनल्ड्सको बर्गर बनाउँथेँ क्या, सेफ है। अनि 4 वर्ष मैले बर्गर बनाइदिएँ क्या म्याकडोनल्ड्समा। अनि पढ्दै यता छु, के पढ्दैछु, इन्जिनियरिङ पढ्दैछु, काम बर्गर बनाउँदैछु, आफैलाई होइन अब जस्तै आफूले भनेको जस्तै काम पनि नपाउने, अनि वाक्कै लागेर म चाहिँ यो फर्किने नै डिसाइड गरेँ होइन। तर फर्केर मैले यस्तो यो बनाउँछु सोध्छु भनेर चाहिँ आएको होइन। त्यो एक्कासी कस्तो हुन्छ भन्दाखेरि हुन्छ नि, कसैको एउटा टर्निङ पोइन्ट आउँछ भन्छ नि, त्यो सोचेर प्रि प्लान भएको होइन कोड IT भनेको होइन। यो हुँदा हुँदा भएको चिजहरू हो, मैले प्लान गरेर आएको होइन। तर यहाँ भएपछि एक्कासी अब त्यो एउटा प्लान आयो। कसरी भन्दाखेरि अब जब युकेदेखि आएँ, 18 घन्टा लोड सेडिङ होइन, इन्टरनेट छैन, लाइन छैन, के गर्ने दिनभरि, त्यो समय थियो क्या। अनि वाक्क गर्दाखेरि एउटै कोठामा बस्दा बस्दा हुन्छ नि, माइन्ड पनि डल हुँदो रहेछ क्या, एक प्रकारको फ्रस्ट्रेट जस्तै हुँदो रहेछ। त्यतिखेर नै अनि एउटा केही आइडिया आएर हामीले यो चिज सुरु गरेको।
लास्ट लास्टमा आयो जस्तो छ।
ल लास्ट लास्ट
यत्रो जर्नीमा तपाईँलाई कुनै पल छ जब ब्याक हेर्दाखेरि इमोसनल फिल हुने?
इमोसनल हुने त्यस्तो त केही छ जस्तो लाग्दैन।
Emotional, heart touching, heart touching.
Heart त के छ र त्यस
कुन कुराले लाइक हुन्छ नि वाउ यस्तो।
होइन यस्तो हो। अब मेन इमोसनल भनेको त्यही हो, हाम्रो मेन स्टेप चाल्नु भनेको नि होइन, जुन यो हामीले कोड आइटीलाई नेपालको एफोर्डेबल IT training हामीले बनायौँ होइन, त्यही नै हो। त्यही स्टेप्स आज त्यो दिन नचालेको भए हामीले आज हामी यहाँ आइपुग्दैन थियौँ होइन। तपाईँहरूले हामीलाई चिन्नुहुन्न थियो, यो संसारले हामीलाई चिन्दैन थियो होइन। हाम्रो स्टुडेन्ट्सहरू सायद धरानमै हुन्थ्यो होला, यहीँनिर हामी त्यही फिजिकल क्लासमै अड्किरहेको थियौँ होला होइन। त्यही नै हो, जस जुन डिसिजन हामीले लियौँ एकदमै बेस्ट डिसिजन लियौँ जस्तो लाग्छ होइन। र त्यसमा चाहिँ हामी र कोड आइटियन्स हामी सबै फ्यामिली चाहिँ प्राउड नै छौँ है त त्यो डिसिजनमा चाहिँ।
सायद हामी सबै टिम मेम्बरलाई थाहा छँदैछ होला, सरको एनर्जी ओभर धेरै छ। सरको थाक्नु पनि हुन्न, बोलेको बोले, काम गरेको गरे होइन, नन स्टप। सरको एनर्जीको रहस्य चाहिँ के छ त?
पहिला पहिला चाहिँ म च्यवनप्रास धेरै खान्थेँ होइन, अनि च्यवनप्राससँग दुध पनि खान्थेँ राति राति होइन। तर त्यतिले नपुग्ने रहेछ। अहिले चाहिँ अलिकति खानु छोडेर चाहिँ यो बोले कि खोकी आउने, खोकी लाग्ने भइरहेको छ है। अब अहिले चाहिँ मेरोभन्दा पनि हाम्रो सुदम सर हुनुहुन्छ र मैले जति पनि गर्ने काम थियो त्यो चाहिँ अहिले सुदम सरले सम्हाल्नुहुन्छ। र सुदम सर चाहिँ हाम्रो कोड आइटीको एउटा ब्याक बने हो है। अनि सुदम सर छैन भने त कोड IT नै छैन नि होइन, एउटा ब्याक बन्यो अहिले।
अब अन्तिम क्वेसन गरौँ होला।
ल
लास्टमा तपाईँ टेक ब्याकग्राउन्ड न कुनै पनि ब्याकग्राउन्डबाट जो IT पढ्न खोजिरहेछ या यो फिल्डमा जान खोजिरहेछ, उनीहरूलाई के मेसेज दिन चाहनुहुन्छ भनेर त्यसमै सकाइदिनु होला।
ए ल ए ल ल ल, जति पनि अब यहाँ धेरै स्टुडेन्टहरू यस्तो हुनुहुन्छ है, जस्तै कतिजना स्टुडेन्टहरूले त हामीलाई यही क्वेसन सोध्नुहुन्छ क्या, सर म चाहिँ म्यानेजमेन्ट ब्याकग्राउन्डदेखि हो, म IT ब्याकग्राउन्डदेखि होइन, कि म यो IT course गर्नु सक्छु कि सक्दिनँ होइन, किन नसक्ने होइन, जब IT पढ्ने मान्छेले सक्छ भने तपाईँ किन सक्नुहुन्न, सबैजना मान्छे हो, सबैको दिमाग एउटै छ। के चाहिन्छ भन्दाखेरि डेडिकेसन चाहिन्छ है, कन्सिस्टेन्सी चाहिन्छ। तपाईँले सिक्छु भनेपछि त्यो आज एउटा मोटिभेसन उयो हेरेर होइन एकछिनमा सेलाउने होइन, तपाईँहरूले गर्न सक्नु पर्यो। तपाईँहरूको कन्सिस्टेन्सी छ भने तपाईँहरूले मजाले गर्न सक्नुहुन्छ, डेडिकेट भएर काम गर्नु, तपाईँहरूले त्यो चिजहरू मजाले गर्न सक्नुहुन्छ है त। अनि त्यही हो, एउटा कुरादेखि स्टार्ट गर्नु अनि धेरै दिमाग नघुमाउनुहोस्। जस्तै भन्नु खोजेको, आज तपाईँहरूले मोबाइल एप डेभलपमेन्ट सिक्दै हुनुहुन्छ भने अब एक हप्तापछि फेरि वेब डिजाइनिङतिर दिमाग नघुमाउनुहोस्, अनि कता कता दिमाग नघुमाउनुहोस्, मोबाइल एपमै होइन तपाईँहरू एटलिस्ट 3 महिना कन्सिस्टेन्सी भएर काम गर्नुहोस् या 6 महिना काम गर्नुहोस्, अभियसली तपाईँहरू सक्सेस हुनुहुन्छ है त एक दिन। ल अनि सबैलाई अब धेरै लामो पनि भयो होला भिडियो, आजलाई चाहिँ हामी यति नै गरौँ। ल बेला बेलामा यस्तै क्वेसन्सहरू सोद्धाखेरि रमाइलो पनि हुँदो रहेछ होइन, आइडियाहरू पनि सेयर हुँदो रहेछ।
अझै एउटा लास्ट क्वेसन सोध्छु,
ल फेरि अझै एउटा लास्ट क्वेसन्स आयो अरे।
न्यु इयरको केही विशेष दिन चाहनुहुन्छ हाम्रो भ्युवर्सहरूलाई?
ल ह्याप्पी न्यु इयर 2026, र तपाईँहरूको साथ र सपोर्ट अझै यसरी पाइराखौँ होइन।
जसले गर्दाखेरि चाहिँ हामीलाई पनि अझै मोटिभेट गर्छ। त्यसले गर्दाखेरि र हामी पनि तपाईँहरूलाई बेस्टभन्दा बेस्ट होइन मेन्टर्सहरू खोज्दैछौँ तपाईँहरूको लागि। अनि हाम्रो कोर्स एकदमै एफोर्डेबल भए पनि हामीले क्वालिटीमा कुनै पनि कम्प्रोमाइज गरेको छैनौँ है। अब हामी पर्फेक्ट छु भनेर पनि हामी भन्दिनौँ, कमी कमजोरी होला हामीमा पनि, सबैजना पर्फेक्ट हुन्छ भन्ने छैन, तर जति सक्दो हामीले हाम्रो बेस्ट दिन सक्छौँ, हामीले बेस्ट दिइरहेको छौँ। तपाईँहरूलाई नेपालको एक सय एक होइन टप मेन्टर्सहरू खोजेर हामीले तपाईँहरूलाई प्रोभाइड गरिरहेको छौँ। सपोर्ट्स हामीले 24/7 हामीले प्रोभाइड गरिरहेको छौँ होइन। अनि यसमै हो, अब कमी कमजोरी होला, तर फ्युचर्समा हामी अझै यसलाई कसरी इम्प्रुभ गर्न सकिन्छ तपाईँहरू पनि कमेन्ट्स गर्नुहोला। अनि होइन त्यही भन्दै ल अझै क्वेसन छ, ल एउटा अझै क्वेसन छ अरे।
होइन।
क्वेसन चाहिँ होइन, तपाईँहरूलाई हामीले लास्टमा के भन्न चाह्यो भने happy new year!
Happy new year!
ल ह्याप्पी न्यु इयर। यतादेखि पनि यताको त साउन्डै आएन। ल यति भन्दै अब फेरि हामी नेक्स्ट विक भेटौँला है त। Thank you.